आज तिमीलाई त जिन्दगीमा तिमीहरूको फलिफाप हुन नहोस् ल। लास चलाएको होइन, मैले त मन दुख्या हो, यो मनबाट आएको आवाज हो, मनबाट आएको आवाज हो।
शराब दिनुभयो, मन दुखेर शराब दिनुभयो।
भर्खर भर्खर सेतो लुगा लाएर बरेखी बारेर बसिरहेका कोही मान्छेले त्यो भिडियो हेऱ्यो भनेदेखि अस्ति मात्रै आमा मरेको छ, अस्ति मात्रै बा मरेको छ, अस्ति मात्रै हजुरबाउ मरेको छ, त्यो जतिको कायर पनि, त्यो जतिको अकलाकारिता भन्छु क्या म, त्यो कलाकारले गर्ने कामै होइन। उनीहरूलाई साँच्चीकै म त्यो कुहियाको लास बोकाइदिन्छु भने कुनै न कुनै दिन त आउला मेरो अगाडि फेला पर्ला, त्यसपछि त्यो देखेला ल यो हो ओरिजिनल लास। तैँले अस्ति डमी लिएर आएर चाहिँ लास भनेर भद्दा मजाक बनाइस्, लासको नाम ल्याएछस्, कुहिएको लास गनायो लास भनेर भनेको छस्, यो लास समात आइज, साँच्चीकै गनाएको यो आइज समात लास।
रियल लास लगेर देखाउनु पर्यो।
आफैलाई गनाएर हो कि क्या हो, नाकमा रुवा कोचिरहेको छ भन्दाखेरि त्यहाँ गौरी मल्ल हाँसिरहनु भएको छ, विजय बराल हाँसिरहेको छ, अरू मान्छेहरू एकदम ताली पिटिरहेछन् भनेपछि कहाँ पुगेछ त देश क्या? मान्छेको सोच्न सक्ने लासको आत्माले सराप छ, हेर्नु, लासको नाम ल्याएछन्, लास गनायो भनिरहेछन्, लास हेर्नुहोस् त भनेर हजार एउटा भद्दा मजाक उडाइरहेछन्। लेखेर राख्नुहोस् होइन, त्यो कमेडी दरबार कि नाम फेर्नु पऱ्यो कि कलाकार फेर्नु पऱ्यो, त्यो कमेडी दरबारलाई कहिले पनि फलिफाप चाहिँ हुँदैन। अनि उनीहरू चाहिँ त्यही लासलाई मजाक बनाएर भद्दा मजाक बनाएर चाहिँ पैसा कमाउने काम गर्छन् यार। त्यो तिमीहरू त्यहाँ बसेर त्यही नाका यो लाग्यो त्यो लाग्यो भनेर हँसाइरहँदाखेरि, तिमीहरू आफू हाँसिरहँदाखेरि, त्यहाँ जजहरूले बसेर ताली बजाइरहँदाखेरि त्यो आत्माहरूले सुनेको छैन होला, आफैलाई गनायो भनेर त्यो नाकमा रुवा के गरे यार तिनीहरूले? त्यो के तिनीहरूलाई म मुद्दा हाल्नेवाला छु। म गएर सार्वजनिक ठाउँमा ल्याएर नेपालको प्रत्येक नेपालीहरू जहाँ जहाँ छन् ती व्यक्तिहरूसँग उनीहरूले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ। कमेडी गर्नेका पनि हजुरबाउ मऱ्यो होला, कतिको बाउ मऱ्यो होला, कतिका भनौँ न हजुरआमा र चाहिँ भनौँ काका बाउहरू मऱ्यो होला, त्यो मरेको ठाउँमा गएर तिनीहरूले त्यस्तो कमेडी गर्न सक्छन्? अब पहिला पहिला जस्तो मुख बिगारेर अनि मान्छे उफ्रिएर खाल्डा खसेर हाम फालेर हँसाउने जमाना सक्यो।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। सामाजिक सञ्जालमा तपाईँले कमेडी दरबारको एउटा सानो क्लिप हाल्नु भएको थियो होइन, त्यहाँ चाहिँ एउटा लासमाथि चाहिँ कमेडी गरिराखेको थियो, त्यसमा तपाईँले विरोध जनाउनु भएको छ। के देख्नुभयो तपाईँले त्यो भिडियोमा?
विरोध गर्नुपर्ने कुरा होइन त्यो। लासमाथि चाहिँ नि उनीहरू लासमाथि कमेडी गर्न खोज्ने जो कोही पनि सामाजिक अपराधी हुन् क्या।
एकचोटि देखाउनु नि त्यो क्लिप।
मरेको लासलाई गनायो अनि त्यो फेरि के अरे त्यो लासले के अरे आफैलाई गनायो भनेर त्यो नाकमा रुवा के गरे यार तिनीहरूले? त्यो के तिनीहरूलाई म मुद्दा हाल्नेवाला छु। म गएर सार्वजनिक ठाउँमा ल्याएर नेपालको प्रत्येक नेपालीहरू जहाँ जहाँ छन् ती व्यक्तिहरूसँग उनीहरूले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ। किनकि त्यो संवेदनशील विषय, मान्छे सबैको घरमा मर्छन्, मान्छे प्रत्येक घरमा मरिरहेको हुन्छन्, त्यो मृत्युसँग पनि उनीहरूले त्यो लासलाई राखेर अझ प्रहरीको वर्दी लगाएर हेर्नुहोस् न यहाँ, बुझे त्यो एउटा असाध्यै अशोभनीय चाहिँ एउटा हाँसो, एउटा
भनेपछि तपाईँ लासको काम गरेको भएर पनि तपाईँलाई चित्त दुखेको हो?
होइन त। प्रत्येक दिन लाससँग नजिक हुन्छु म। कुहिएका एउटा हात समात्यो भनेदेखि टाउको निस्किने, टाउको तान्यो भनेदेखि हात निस्किने, त्यस्ता खालका कुहिएका किरा परेका लासहरू हुन्।
फेरि त्यहाँ प्रहरीको वर्दी लगाएर के भनेको छ भने त्यो लास हेर्नको लागि पनि डरायो भनिराखेको छ होइन, अनि त्यो भनिरहेको छ, त्यो त प्रहरीमा त हुँदैन होला नि त होइन?
त्यही त प्रहरीमा कहिले पनि त्यस्तो हुँदैन। प्रहरीमा लाससँग चाहिँ भनौँ न कोही मान्छे डराउने अथवा प्रहरीहरूले नै कति सहकार्य गर्नुहुन्छ, प्रहरीहरूले नै चेक जाँच मुजुल्का उहाँहरूले गर्नुहुन्छ। प्रहरीको वर्दी लगाएर म त नेपाल प्रहरीका हाम्रो अफिसरहरू उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हातै जोडेर अनुरोध गर्न चाहन्छु कि त्यो टिम जो जो छन् त्यसमा त्यो अभिनय गर्नेहरू र कमेडी दरबारको म हाम्रो समथिङ के हुनुहुन्छ के अरे विके अग्रवाललाई पनि म यहीँबाट भन्न चाहन्छु कि यो यतिसम्मकै निष्कृष्ट कन्टेन्ट भएको सो चाहिँ नि तपाईँले कहिले पनि आफ्नो सोहरूमा नराख्नु होला। तपाईँको नाम चलेको मान्छे हो होइन, र मान्छेलाई हँसाउनुको लागि त्यो लासलाई क्लिप यहाँ छ, म तपाईँलाई एकैछिन म त्यो गरिरहेको छु।
तपाईँ त्यो क्लिप देखाउनु न। पछिल्लो समय कमेडी दरबार भनेर फेरि पनि अर्को नयाँ एपिसोड आएको छ। त्यो नयाँ एपिसोडमा चाहिँ विभिन्न व्यक्तिलाई लक्षित गरेर कमेडी गरिराखेको देखिए तापनि पछिल्लो समय चाहिँ अलिकति अड लाग्ने भनौँ, अहिले चाहिँ लासमाथि नै कमेडी गरिएको छ भन्ने कुरा चाहिँ देखिन्छ पनि। त्यो क्लिपमा विनयजङ बस्नेतले विरोध जनाउनु भएको छ, किनकि लामो समयदेखि व्यवहारिक लासहरू जलाउँदै आउनुभएका समाजसेवी पनि हुनुहुन्छ उहाँ चाहिँ। उहाँले त्यो क्लिप चाहिँ सेयर पनि गरिराख्नु भएको छ सामाजिक सञ्जालमा चाहिँ। जस्तै त्यो लास चाहिँ अपरिचित नै जस्तो गरेर गरिएको छैन त्यहाँ पनि।
अपरिचित लास गनायो रे, कुनै के भयो रे होइन, लासमाथि होइन कि यो मृत्युमाथि हो क्या।
ए बा प्रवृत्ति भयो हो लासमाथि, लासलाई
उहाँहरूले मृत्युमाथि असाध्यै हेपा प्रवृत्ति नै गर्नुभएको हो होइन। तर त्यसरी चाहिँ एउटा लासलाई हेप्नु त्यो चाहिँ नि मलाई त्यो लासलाई राखेर र कमेडी बनाउनु अथवा कमेडी गर्नु भनेको चाहिँ त्यो चाहिँ असाध्यै अशोभनीय देखियो। यो चिज चाहिँ मलाई असाध्यै मन परेन र मैले यो यतातिर कता सेभ गरेको थिएँ होइन, त्यो चाहिँ मलाई असाध्यै मन नपरेको हो।
नभेट्नु भयो भए ठिकै छ।
अनि त्यही भएर चाहिँ मैले अझ उहाँको त्यो विके अग्रवालको भनौँ न मैले सम्पर्क नम्बर भएदेखि म नम्बर खोज्थेँ क्या होइन। अब यो तरिका तपाईँलाई मन पऱ्यो त त्यो सबै दर्शकहरूले हेर्नु भएको छ, सबै दर्शकहरूले हेर्नुभयो होला होइन, कि त्यो ठिक छ त?
एउटा लासमाथि, त्यो पनि गनाउने लास भनेको छ, गनाउने लास एकदम गनाएर यो भयो अरे त्यो भयो अरे। म त्यो कमेडी दरबारका सम्पूर्ण जो जो हुनुहुन्छ यहीँबाट भन्न चाहन्छु कि तपाईँहरूले सार्वजनिक रूपमा नेपालका जनताहरूसँग माफी माग्नुपर्छ, किनकि लास हो, मृत्यु हो, मृत्यु प्रत्येक घरमा हुन्छन्। तपाईँको बहिनी भनौँ त्यो कमेडी गर्नेका पनि हजुरबाउ मऱ्यो होला, कतिको बाउ मऱ्यो होला, कतिका भनौँ न हजुरआमा र चाहिँ भनौँ काका बाउहरू मऱ्यो होला, त्यो मरेको ठाउँमा गएर तिनीहरूले त्यस्तो कमेडी गर्न सक्छन्? अनि मृत्युमाथि उनीहरूले मान्छेलाई अब के अरे हँसाउने चिज के पनि पाएन त मान्छेले, मान्छेलाई हँसाउने चिज के पनि हेर्नुहोस् त, मदन कृष्ण हरिवंशहरूले अब पहिला पहिला जस्तो मुख बिगारेर अनि मान्छे उफ्रिएर खाल्डा खसेर हाम फालेर हँसाउने जमाना सक्यो होइन। यहाँ कमेडी गर्नलाई त देशका राजनीति छन्, विभिन्न चाहिँ भनौँ न के अरे चाहिँ नि अरू धेरै चिजहरू छन् नि होइन। अनि यो लास्टमा ल हेर्नुहोस् त, ल यो हेर्नुहोस्
साह्रै बिजी हुनुहुँदो रहेछ, सास फेर्ने फुर्सद पनि रहेनछ। सर, यो त मरिसके जस्तो छ। यो लासले त नुहाएको रहेनछ हवलदार। कसरी थाहा पाउनुभयो सर? धुम्ती गनाएको छ। सर, आफूलाई गनाएर होला, नाकमा रुई हालेर बसिरहेछ।
यस्तोसँग यो भद्दा खालको
भनेपछि यो भिडियो हेर्दाखेरि प्रहरीको वर्दीमाथि पनि मजाक र एउटा लासमाथि पनि मजाक देखियो।
प्रहरीलाई चुनौती दिएको हो त। अनि
प्रहरीको वर्दीको दुरुपयोग गरेको हो यो।
वर्दीको चरम दुरुपयोग भयो र प्रहरीको
वर्दी त उहाँले अनुमति लिएर लिनु भएको होला, तर वर्दीको दुरुपयोग देखियो।
होला त्यो 2500 रुपियाँ 3500 रुपियाँ पैसा तिर्यो भनेदेखि प्रहरीको वर्दी हामीले प्रयोग गर्न पाउँछौँ। अनि त्यो अनुमति उनले वर्दी प्रयोग गर्छु भनेर अनुमति लिए, अनि लासलाई यो कुहिएको लासलाई हामी प्रहरी भएर चाहिँ लास गनायो भनेर लासलाई छुन सक्दैनौँ, लासमा कमिसन खान्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने तरिकाको हाम्रो स्क्रिप्ट यो हो भनेर त भन्दैन होला।
तर अनुमति त लिनु पर्यो नि त, अनुमति त लिएको हुनुपर्छ।
प्रहरीले यो माथि अवश्य पनि
निगरानी राख्नुपर्छ
सम्पूर्ण प्रहरी सङ्गठनको ध्यान आकर्षण होस्, यिनीहरूलाई प्रहरीलाई पनि चुनौती दिने कुरा भएको छ। किनकि लासहरूको काम गर्दाखेरि कतिपय कुहिएका लासहरू हुन्छन्, कतिपय एक्सिडेन्ट भएका लासहरू हुन्छन्, कतिपय 2-4 दिनसम्म राखिएका, कतिपय वर्षौँसम्म राखिएका भनौँ न ती लासहरूलाई प्रहरीको मातहतमा जति पनि भनौँ न आफन्त नभएका, बेसहारा बेवारिस एक्सिडेन्ट भएका लासहरू, जो सडकमा भएका लासहरू भनौँ न धेरै समय पुगिसकेका हुन्छन्, ती लास त गनाउँछन्।
भने लास पनि बाँच्न आउनुपर्ने रहेछ कमेडी गर्नेहरूलाई, होइन?
अनि त्यो पब्लिकले गर्ने होइन, त्यो प्रहरीले जानुपर्छ। प्रहरीहरूले इमान्दारीपूर्वक उहाँहरूले चेक जाँच मुजुरलाई गरेर पोस्टमार्टमसम्म गरेर त्यो सबै चिजहरू प्रहरीले गर्नुहुन्छ होइन। अनि त्यो प्रहरीले गरेको कामलाई प्रहरीले चाहिँ भनौँ न गनायो, प्रहरीको ड्रेस लगाएर अनि ए हल्ला ए हल्ला
प्रहरीको ड्रेस लगाएर लास गनायो, लासले रुवा हाल्यो, लास देखेर डर लाग्यो, लासभित्रबाट काँक्रो निकाल्ने, कहिले लासभित्र के रे लासभित्र दुईटा टिकट पायो भन्ने,
हेर्नुहोस् त, अनि ए हल्ला त्यो त अनि त्यो भत्ता मजाक होइन, भत्ता मजाक होइन, त्यो प्रहरीलाई र लासलाई, लास भनेर संवेदनशील विषय हो क्या होइन। प्रहरी र लास दुइटैलाई उहाँहरूलाई मर्नुपर्छ भन्ने थाहा पाएर एउटा चाहिँ जे लासमा कमेडी चाहिँ नगर्दा भए हुन्थ्यो।
यिनीहरूलाई मर्नै पर्दैन कि क्या हो भन्ने पनि भयो। जेमा पनि कमेडी गरिदिने,
कमेडी गर्ने धेरै ठाउँहरू छन्, देशका राजनीति, देशका शिक्षा, स्वास्थ्य, अनेक चिजहरू छन् कमेडी। त्यहाँनिर चाहिँ भनौँ न मदन कृष्ण हरिवंशकै कुरा गरौँ, उहाँहरू एउटा कमेडीको किङ भनिन्छ होइन। उहाँहरूले गरेको कमेडी एकपटक हेर्नुहोस्, कसैलाई असर पर्दैन। त्यो कमेडीले पनि चेतना दिन्छ क्या, मान्छे हाँसेर चेतना लिन्छन्, मान्छेले हाँसेर एउटा चाहिँ भनौँ न एउटा चाहिँ भनौँ त्यो के अरे त्यो सचेतना दिने खालको, सन्देश दिने खालको चाहिँ कमेडी हुन्छ उहाँहरूको। हरिवंश र मदन कृष्णको कमेडीले हाँसेर मान्छे मरेको छ 15 गते भन्ने भनौँ गर्दाखेरि भनेपछि हाँसेरै क्या त्यस्तोसम्म चाहिँ हँसाउन सकिने कन्टेन्टहरू त धेरै छन् त। अनि हिजो आएका तिन्न तेरेका न उनीहरूलाई एउटा चाहिँ भनौँ न, म त तिनीहरूलाई कलाकारै भन्दिनँ, हेर्नुहोस् तिनीहरूलाई कलाकारै भन्दिनँ म।
कमेडीको ज्ञानै थाहा छैन,
कमेडीको ज्ञान भन्ने कुरो मदन कृष्ण र हरिवंशहरूसँग सिक्ने होइन, उहाँहरूसँग सिक्ने क्या। मान्छेलाई सन्देश दिँदै पनि एउटा जनतालाई सचेतना दिँदै, सचेत पार्दै सन्देश दिएर चाहिँ नि एउटा पूर्ण रूपमा चाहिँ एउटा त्यो मनोरञ्जन दिन सकिन्छ भन्ने कुरो त उहाँहरूले ल्याएको हो नि त।
हँसाउन सकिन्छ।
अनि एउटा कमेडी, म पनि कमेडी कलाकार थिएँ यार भनेर भन्दालाई पनि लाज मर्नु तरिकाको चाहिँ भत्ता कमेडी भयो क्या त्यो। यसमा त्यो खेल्ने पात्र चाहिँ म उहाँहरूलाई चिन्दिनँ होइन, तर त्यहाँ हेर्ने दर्शक एउटा गौरी मल्ल दिदी हुनुहुन्छ होइन, उहाँ मजाले हाँसिरहनु भएको छ।
सबै हाँसिरहेका छन् त्यहाँ।
हेर्नुहोस् त, त्यो बराल एउटा के समथिङ के बराल, विजय बराल पनि त्यहाँ जज अथवा समथिङ के हुनुहुँदो रहेछ।
विजय बराल
म त विजय दाईलाई यहीँबाट भन्छु, यो सन्देश उहाँसम्म पुऱ्याइदिनु होला। विजय दाई, तपाईँलाई पछिल्लो समयमा मात्रै होइन कि पहिलादेखि नै म, मेरो बुवा, मेरा साथीभाइ सब नेपालका जति पनि श्रोता छन्, दर्शक छन्, तपाईँलाई असाध्यै मन पराउने छन्। तपाईँको एक्टिङ, तपाईँको त्यो मार्मिकता, तपाईँको एकदम एउटा चाहिँ यथार्थ चाहिँ नि एक्टिङको चाहिँ तपाईँको धेरै फ्यान छन्। तर तपाईँ पनि त्यहाँ गएर लासलाई गनायो भनिरहेका छन्, लास गनाएको रहेछ, रुवाई कोच्याछ भनिरहेका छन्, तपाईँ मजाले हाँसिरहनु भएको छ यार होइन।
गौरी मल्ल दिदी हाम्रो पालाकोदेखि पुरानो हामी बच्चा हुँदेखि भनौँ न उ गरेको के अरे फिल्म क्षेत्रमा आएको मान्छे। अनि त्यो बिके अग्रवाल भन्ने मान्छे पैसा छ, म प्रोड्युसर भएँ, म डाइरेक्टर भएँ भन्दैमा त्यस्तो खालको चाहिँ नि के अरे फुटेजलाई, त्यस्तो खालको चाहिँ नि कन्टेन्टलाई सेन्सर गर्नुपर्छ कि पर्दैन? यो चिज लिएर म एकपटक ध्यान आकर्षण गराउनको लागि प्रहरीमा जान्छु।
तपाईँ जानुभयो?
आज बिदा भएर नगएको म होइन, आज चाहिँ नि
भोलि तपाईँ कमेडि दरबार विरुद्ध मुद्दा हाल्दै हुनुहुन्छ,
मुद्दा होइन, त्यसलाई मुद्दा भन्दैन, मुद्दा भने त एउटा अपराध गरेको थियो, तर यो पनि एक तरिकाको चाहिँ नि एउटा लासमाथि भद्दा मजाक भयो।
छलफलको
उहाँहरूले सार्वजनिक रूपमा हामीले यो गरेको यो भिडियो चाहिँ यो कन्टेन्ट हामीले हँसाउनको लागि जुन लास देखाइयो, लासलाई प्रयोग गरेर लासमाथि हामीले जोक बनायौँ, यो चाहिँ गर्न नहुने थियो। किनकि मेरा पनि हजुरबाबुहरू मऱ्यो होला, मेरा पनि परिवारमा मऱ्यो, म पनि मरेर जानुपर्छ। म मरेको बेलामा कसैले जोक बनाइदियो भनेदेखि त्यो साँच्चीकै चाहिँ मेरो परिवारलाई नराम्रो लाग्ला, खल्लो लाग्ला। त्यही भएर चाहिँ लासमाथि लास गनायो, लास यता यो सिधै व्यवहारिक लासलाई भन्न खोज्यो भने बेसारा व्यवहारिक लासहरू हुँदैन।
भनेपछि लास पनि बास्न आउने हुनुपर्ने रहेछ होइन कमेडी गर्नेहरूलाई।
उनीहरूको कन्सेप्टमा त्यस्तो हुनु पऱ्यो होला होइन, एउटा उनीहरू।
अब लासहरूलाई सेन लगाएर अनि राख्नुपर्छ, पर्फ्युम सर्फ्युम लगाएर राख्नु पर्ला भने जस्तो होइन।
तर त्यो त उनीहरूलाई एकपटक म उनीहरूलाई भेट्छु, मैले त म्याकुरी भन्नेको नम्बर पनि खोजे हो, त्यो टिममा उहाँ पनि हुनुहुन्छ क्यारे होइन। मैले उहाँको नम्बर पनि पाएँ, अहिले नम्बर भएदेखि म फोन गर्छु, कोहीसँग छ भनेदेखि मलाई नम्बर दिनु होला होइन। तर यो चाहिँ नि असाध्यै चाहिँ यो एउटा भद्दा मजाक हो। यो एउटा हुन्छ नि, म बिके अग्रवाल भाइ भन्ने के भन्ने होइन, एउटा राम्रो कमेडीको लागि चाहिँ तपाईँले सोहरू गर्नुहुन्छ होइन। यो खालको लासमाथि चाहिँ नि जोक बनाएर जनता हँसाउनुपर्छ र आफू हाँस्नुपर्छ, यानि यो गरेपछि गजब हुन्छ भन्ने खालको त्यो खालको चाहिँ नि सोच तपाईँहरूले आफ्नो मन र मस्तिष्कबाट हटाउनुपर्छ। हेर्नु होइन, म 13 वर्षदेखि लाससँग नजिक भएको मान्छे, लासको माया गर्न सिक्नुहोस्, लासलाई सम्मान गर्न सिक्नुहोस्, चाहे त्यो आफन्त भएका लास हुन्, चाहे त्यो आफन्त नभएका लास होस् होइन। लास भनेको मान्छेको मानवीय संवेदनासँग जोडिएको कुरा। मान्छे मर्दाखेरि कोही पनि हाँस्दैन, मान्छे मरेको लास देख्दाखेरि कोही पनि हाँस्दैन, मान्छेको मृत्युमा कोही पनि मान्छे रमाउँदैन, कोही पनि मान्छे खुसी हुँदैन। त्यहाँ त लासलाई ल्याएको छ, लासलाई आफैलाई गनाएर हो कि क्या हो, नाकमा रुवा कोचिरहेको छ भन्दाखेरि त्यहाँ गौरी मल्ल हाँसिरहनु भएको छ, विजय बराल हाँसिरहेको छ, अरू मान्छेहरू एकदम ताली पिटिरहेछन् भनेपछि कहाँ पुगेछ त देश क्या? मान्छेको सोच्न सक्ने क्षमता एउटा हुन्छ नि, एउटा मानसिकता कहाँ पुगिसकेछ त?
हाँसो मजाकमा समाजलाई मैले के दिइराखेको छु भन्ने कुरै थाहा भएन उहाँलाई, हेक्कै भएन।
पत्तै छैन उनीहरूलाई पत्ता छैन।
देशको वरिष्ठ कलाकारहरू
त्यही भएर चाहिँ आउनुहोस् एकपटक, उनीहरूलाई साँच्चीकै म त्यो कुहिएको लास बोकाइदिन्छु भने कुनै न कुनै दिन त आउला, मेरो अगाडि फेला पर्ला, पशुपतितिर देखेला, ल यो हो ओरिजिनल लास। तैँले अस्ति डमी लिएर आएर चाहिँ लास भनेर भद्दा मजाक बनाइस्, लासको नाम ल्याएछस्, कुहिएको लास गनायो लास भनेर भनेको छस्, यो लास समात आइज, साँच्चीकै गनाएको यो आयो समात लास।
रियल लास लगेर देखाउनु पर्यो।
उनीहरू कुनै न कुनै बेला काहीँ न काहीँ त पशुपतितिर भेटिन्छ नि त, आओ तिमीहरू गर यहाँ लास, यहाँ समात मलाई अगाडिबाट उचाल त्यहाँ सुन लासको चाहिँ वास्तविक लासको गन्ध भने यस्तो आउँछ भनेर देखाउँछु। उनीहरूले चाहिँ त्यो थाहा नै नपाइकन, बुझ्दै नबुझिकन कमेडी जनता हँसाउने नाउँमा, आफ्नो सोच चलाउने नाउँमा होइन, भाइरलले हुन खोज्या हो। उनीहरूलाई यति लासको कुरा गरेर पुलिसको वर्दी लगाएर अनि यो के अरे पुलिसलाई पनि गाह्रो पर्छ। अनि लासको कुरा गर्दाखेरि एक दुईजना ए यस्तो संवेदनशील विषयमा किन बोल्या, किन भद्दा मजाक गरे भनेर बाहिर पब्लिकले चाहिँ नि यता सेयर गर्छन् उता सेयर गर्छन् र बाहिर हल्ला हुन्छ भनेर पब्लिसिटीको लागि गरे हो भनेदेखि बेग्लै कुरा होइन। तर म त्यो मैले हाम्रो दिपक दाइसँग पनि कुरा गर्दा यो त भएन भनी यता हाम्रो सुरेश अधिकारी दाईहरू हुनुहुन्छ र अग्रज अग्रज चर्चित कलाकार, पुराना कलाकारहरू, हास्य कलाकारहरूसँगै पनि मैले यो बारेमा भने, उहाँले यो असाध्यै भद्दा मजाक हो, यो गर्न नहुने कुरा गर्नुभयो, यो असाध्यै चाहिँ एउटा मानवीय संवेदनालाई मिच्नु हो, उहाँले थिच्नुभयो, यो गर्नु हुन्थेन भनेर भन्नुभयो होइन, यो गर्नु हुन्थेन, उहाँहरूले माफी माग्नुपर्छ।
उहाँले के भन्नु?
त्यो सो उहाँले अरू जसै गर्नुहोस् न, राजनीतिको विषयमा गर्नुहोस्, आफ्नै घरको विषयमा गर्नुहोस्, श्रीमान श्रीमतीको विषयमा गर्नुहोस्, साथीभाइको विषयमा गर्नुहोस्। एउटा कमेडी भने मान्छे हाँस्नको लागि चाहिँ एउटा भनौँ न हाँसु नै जिन्दगी भन्छन्, हाँसेर बाँच्नुपर्छ, हाँस्नुपर्छ र हँसाउनु पनि पर्छ। तर हाँस्ने र हँसाउने नाउँमा लास, मृत्यु, कुहिएको लास गनायो भनेर चाहिँ त्यो तरिकाले चाहिँ हँसाउन खोज्नु, त्यो जतिको कायर पनि, त्यो जतिको अकाल भनौँ न अकलाकारिता भन्छु क्या म, त्यो कलाकारले गर्ने कामै होइन। एउटा कलाकार हुँ भनेर भन्छ भनेदेखि लासको त्यो संवेदनशीलता प्रहरीको वर्दी लगाएर, है म सम्पूर्ण प्रहरी सङ्गठनलाई यही भन्छु, प्रहरीको वर्दी लगाएर, प्रहरीको वर्दी निवेदन दियो भनेदेखि प्रहरीले वर्दी भनौँ न के अरे स्वीकृति दियो भनेदेखि वर्दी लगाउनु पाइन्छ। तर त्यो वर्दीलाई लिएर आएर कुन कन्टेन्टमा कहाँनिर के बोल्नुपर्छ त्यो त प्रहरीले बोल्यो भनिरहेको छ नि त त्यहाँ, होइन र?
प्रहरीले पनि अब ड्रेसमा लगाउन अनुमति दिँदाखेरि चाहिँ कन्टेन्ट हेरेर दिनु पर्यो, के गर्न लगेको रहेछ भन्ने खालको कुरा पनि ख्याल गर्नु पर्यो।
कन्टेन्ट हेरेर दिनुपर्छ क्या। अनि त्यसमा त लास देखेर प्रहरी डराउँछन् भनिएको छ होइन,
लास देखेर प्रहरी डराउने भन्ने कुरै हुँदैन, उहाँहरूको त काम हो, उहाँहरूले गरिराख्नुहुन्छ।
काम हो उहाँले होइन। लास त्यो
प्रहरीले लास कसरी समाउँछ तपाईँलाई राम्रोसँग याद छ?
मलाई राम्रोसँग थाहा छ। उहाँले प्रहरी सङ्गठनलाई त म यहीँबाट सल्युट भन्न चाहन्छु। उहाँले कुहिएका गनेका प्रहरी सङ्गठनलाई चाहिँ यो लासको मामिलामा यो कुहिएका लास, गनाउने लासहरू हुन्छ नि, कस्ता कति भनौँ न सरहरूले छोएर चेक जाँच मुचुल्का गर्दाखेरि सबै लुगाहरू खोलेर सबै कहाँ के सबै हेर्नुपर्छ उहाँहरूले, सबै गर्ने थियो नि प्रहरी सरहरू।
तर प्रहरी सङ्गठनलाई चुनौती दिएको छ।
अनि उहाँहरूलाई नै चाहिँ एउटा चाहिँ भनौँ न के अरे त्यो चुनौती दिएर प्रहरीले यस्तो गर्छन् भनेर प्रहरीको ड्रेस लगाएर त्यो दुईजना पात्र जो जो हुनुहुन्छ त्यो केटा र केटी, त्यो उहाँहरू दुईजनाले चाहिँ सम्पूर्ण प्रहरी सङ्गठनको प्रतिनिधित्व गरिरहनु भएको छ त्यहाँ। त्यो एउटा सेतो चाहिँ नि एउटा त्यो डमीमा ऊ ल्याएको छ, के अरे त्यो लास ल्याएको छ, त्यो लासले सम्पूर्ण गनाउने व्यापारी चाहिँ लासको चाहिँ त्यहाँ के अरे ऊ गरिरहेको छ, प्रतिनिधित्व गरिरहेको छ भनेपछि अनि प्रहरीलाई
आफन्त भएको लासलाई त्यसरी मजाक गर्यो भने त गाला पड्काउँदैन मान्छेले।
गाला मात्रै पड्काउँछन् तिनीहरूलाई। मैले त भन्दैछु कि लासको आत्माले सराप छ, हेर्नु, लासको नाम ल्याएछन्, लास गनायो भनिरहेछन्, लास हेर्नुहोस् त भनेर एउटा भद्दा मजाक उडाइरहेछन्। लेखेर राख्नुहोस् होइन, त्यो कमेडी दरबार कि नाम फेर्नु पऱ्यो कि कलाकार फेर्नु पऱ्यो, त्यो कमेडी दरबारलाई कहिले पनि फलिफाप चाहिँ हुँदैन। हेर्नुहोस्, त्यही लासको आत्माले सराप छ। हामी मरिरहेका मान्छे मर्छ, आत्मा मर्यो हुँदैन भन्छु म सधैँभरि।
त्यो कोही नहुने लासको मान्छे आफन्त त तपाईँहरू हो नि त होइन, तपाईँको संस्था हो नि, प्रहरी हो नि।
अनि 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 प्रहरी हो, हामी हो भनेपछि प्रहरीलाई प्रयोग गरेर
भनेपछि त्यो कोही नभएको लासलाई चाहिँ लासमाथि भद्दा मजाक गरियो, त्यो चित्त दुखाइ तपाईँको र मेरो
भद्दा मजाक गरियो। मेरो असाध्यै चित्त दुखाइ। म 13 वर्षदेखि लाससँगै नजिक भएर प्रत्येक दिन असाध्यै असाध्यै लासलाई माया गर्छु, लासलाई माया गर्छु म, आफन्त नभएका लास।
तपाईँ लासलाई माया गर्ने मान्छे, कोही नहुने मान्छेको लासलाई माया गर्ने मान्छे, भोलि जो पनि बेवारिसी हुनसक्छ।
अनि जो पनि व्यवहारिक हुनसक्छ, जसको लास पनि गनाउन सक्छ, जसको लासमा पनि किरा पर्न सक्छ। अनि त्यो लासलाई चाहिँ हामी ससम्मान भनौँ आर्यघाटमा लगेर अरूको जस्तै गरेर चाहिँ त्यहाँ दाउरामा राखेर चाहिँ भनौँ अबिर केसरी धुपहरू हालेर चाहिँ त्यहाँ श्रीखण्ड राखेर हामी दाह संस्कार गर्छौँ, सम्मान गर्छौँ। अनि उनीहरू चाहिँ त्यही लासलाई मजाक बनाएर, भद्दा मजाक बनाएर चाहिँ पैसा कमाउने काम गर्छन् यार, होइन? भनेपछि त्यो मान्छे हँसाएर चाहिँ नि एउटा भनौँ न लासमाथि मजाक गरिरहेको चाहिँ मलाई असाध्यै चित्त दुख्या हो।
भनेपछि तपाईँ भोलि उजुरी लिएर जाँदै हुनुहुन्छ सम्बन्धित निकाय।
म एउटा निवेदन दिन्छु र निवेदन चाहिँ नि भनौँ न अहिले मैले अब उनीहरूको कहाँ हो सो कता हुने हो उनीहरूलाई भनेर हुँदैन होला होइन। सम्बन्धित ठाउँमा बढाएर प्रहरीको ड्रेस कुन ठाउँमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्नुहोस्, त्यो म भन्छु, प्रहरी सरले नै भन्नु होला होइन। तर एकपटक प्रहरी, सम्पूर्ण प्रहरी सङ्गठनलाई यो भनौँ न यो भिडियो त्यहाँसम्म पुग्यो भने पनि म लगेर यही तपाईँको भिडियो लगेर देखाउँछु प्रहरीलाई, हिजो मैले बोलेको यो हो सर, उहाँले गर्नुभएको यस्तो यस्तो छ होइन, र के यो गर्न पाइन्छ? उहाँहरूले चाहिँ नि सम्पूर्ण पितृहरूलाई सम्झिँदै माफी माग्नुपर्छ कि पर्दैन जनतासँग भनेर चाहिँ भन्ने हो। त्यो असाध्यै नराम्रो काम गर्नुभयो भन्ने हो।
तपाईँ त्यो भन्नुहुन्छ।
तर उहाँले आएर माफी माग्नुपर्छ, माफी चाहिँ माग्नुपर्छ। हेर्नुहोस्, लाससँग त्यसरी चाहिँ एउटा मैले फेरि पनि भन्छु, पटक पटक लास के अरे भनौँ उसकै कुरा आएको छ, लासको कुरा आएको छ, त्यो लासलाई अगाडि राखेर कमेडी त्यत्रो ठुलो सोमा होइन, एउटा चाहिँ त्यो सोमा चाहिँ त्यसरी चाहिँ एउटा लासलाई चाहिँ भनौँ उचालेर होइन लास गनायो, त्यो भयो यस्तो भयो भनेर लासलाई प्रयोग गरेर अरूलाई हँसाउनु पाइँदैन। हँसाउने चाहिँ भनौँ न के अरे कन्टेन्टहरू धेरै छन् होइन, जोक बनाउनु पर्ने विषयहरू धेरै छन्। उहाँहरूले कस्तो चाहिँ के अरे थाहा नपाएको भन्ने कि होइन, जोक बनाउने
हुन्छ, भोलि तपाईँको संस्थाबाट चाहिँ संस्थागत रूपमा तपाईँ उजुरी लाँदै हुनुहुन्छ र भोलि के छ अन्तिममा आयोजक टिमलाई के भन्नुहुन्छ तपाईँ?
म जान्छु। आज तिमीलाई त जिन्दगीमा तिमीहरूको फलिफाप हुँदैन होस् ल। आजसम्म 13 वर्ष भयो यो हातले लास चलाएको होइन।
तपाईँ शराब दिनुभयो,
मैले त मन दुख्या हो, यो मनबाट आएको आवाज हो, मनबाट आएको आवाज हो यो होइन।
मन दुखेर शराब दिनुभयो।
र भनौँ न भर्खर भर्खर सेतो लुगा लाएर बलेखी बारेर बसिरहेका कोही मान्छेले त्यो भिडियो हेऱ्यो भनेदेखि अस्ति मात्रै आमा मरेको छ, अस्ति मात्रै बा मरेको छ, अस्ति मात्रै हजुरबाउ मरेको छ, अहिले म किरियामा बसिरहेको छु, आज यो लासमाथि भनेर भने एउटा मानव मान्छे भइसक्यो, उनीहरूलाई मर्नु पर्दैन, उसको बाबा मरेको छैनन्, उनीहरू कति एउटा चाहिँ भनौँ न एउटा त्यो लासको आत्मा मर्दैन हेर्नुहोस्। र त्यो कमेडी दरबार भन्ने चाहिँ जुन सो छ, यसको बिके अग्रवाल भन्ने सुने मैले होइन, यसको चाहिँ नि प्रड्युसर डाइरेक्टर समथिङ के हो होला। तपाईँले तपाईँको टिममा त्यस्ता खालका भद्दा मजाक लासलाई अथवा अरू मानवीय संवेदनामा जोडिएका कुराहरूलाई भद्दा मजाक बनाएर मान्छे हँसाउनुपर्छ भन्ने मानसिकता भएका त्यस्ता कलाकार भनाउँदा तथाकथित कलाकार, त्यो त स्वघोषित कलाकार हो, कस्ता कस्ता कलाकार छन् भनौँ न, कस्ता कस्ता खतरा खतरा कलाकार छन्, गाउँ गाउँमा गएर खोज्नुहोस् होइन, एकदम एवान एवान कमेडी गर्न जानेका कलाकारहरू तपाईँकै वरिपरि छन् होइन। तपाईँकै स्पोर्ट बोयहरूलाई खोज्नुहोस्। ल मैले चाहिँ यति चाहिँ भनौँ न बिके अग्रवाललाई भने त्यो म चाहिँ कलाकार भनेर चाहिँ त्यो तागला बेतालका चाहिँ लिएर आउँछन् नि, तिनीहरूलाई छोडेर तपाईँको स्पोर्ट बोयहरूलाई त्यो त्यहाँ खोज्नुहोस् त ती छन् होला कलाकार। यी तथाकथित कलाकारलाई लिएर आएर तपाईँले आफ्नो सोमा राखेर जनता हँसाउन यिनीहरूले मात्रै जानेका छन् भने जस्तो तपाईँलाई लाग्छ भनेदेखि तपाईँले त्यो गलत गर्दै हुनुहुन्छ, तिनीहरूलाई निकाल्नुहोस्। ती त्यो लासमाथि कमेडी गर्ने र लासमाथि कमेडी बनाउनेहरू को को छन् तिनीहरूलाई तपाईँले सर्लक्क निकाल्नुहोस्। तिनीहरूले अन्तर्गत पनि गर्छन्। भोलिका दिनमा कुनै अब भनौँ न भोलि अब हामीले विरोध गरेनौँ भने र प्रहरीले चाहिँ यसमा निगरानी गरेन र रोक लगाएन भने भोलि ठुल्ठुला फिल्ममा त्यस्तै आउला होइन। किनकि फिल्म सिनेमाहरू भनेको घर घरमा बसेर हेर्ने अथवा हलमा गएर हेर्ने हो। अनि त्यहाँ गएर फेरि चाहिँ यस्तै खालको चाहिँ मानवीय संवेदनामा जोडिएका कुराहरूमा उनीहरूले भद्दा मजाक गर्दै प्रहरीको ड्रेस लगाएर, अनि यसमा एउटा चाहिँ भनौँ न प्रहरी पनि यस्तै हुँदो रहेछन्, ए भएर यस्तै गर्दो रहेछन् भने आफ्नो प्रहरीको पनि बदनाम हुन्छ होइन। उनीहरूले आफ्नो नाम आउने काममा आफ्नो चाहिँ एउटा चर्चा आउँछ, अलिकति चाहिँ भनौँ न युट्युबबाट पैसा आउँछ र यसो वा क्या खतरा चाहिँ एक्टिङ गर्यो भनेर चाहिँ भन्छन् अरूले भन्दैमा त्यो लासमाथि, आत्मामाथि, अरूको संवेदनामाथि, पितृहरूमाथि उनीहरूले त्यो जोक गर्नु असाध्यै ठुलो अपराध हो। म त्यसलाई सामाजिक अपराधै भन्छु क्या। लासलाई माया गरौँ, लासलाई माया गरौँ, सम्मान गर्न सिकौँ लासलाई। लास त्यो आत्माले सरापेको मजासँग लाग्छ। कति सरापे होला तिमीहरूलाई, त्यो तिमीहरूले त्यहाँ बसेर त्यो नाका यो लाग्यो त्यो लाग्यो भनेर हँसाइरहँदाखेरि, तिमीहरू आफू हाँसिरहँदाखेरि, त्यहाँ जजहरूले बसेर ताली बजाइरहँदाखेरि त्यो आत्माहरूले सुनेको छैन होला। त्यो आत्माले तिमीहरूलाई सरापेन, लासमाथि तैँले ताली बजाइस्, लासमाथि हाँसिस्, त्यो आत्माले तपाईँकै चाहिँ भनौँ त्यो ताली बजाउने, हाँस्ने र हँसाउनेहरूका पितृहरू छन् क्या, उनीहरू पनि लास भएर गएका उनमाथि। ती पितृहरूले सरापेनन् होला, त लास या तँलाई मर्नु पर्दैन भनेर भनेनन् होला। पख त मरेर यहीँ आउने हो, त लासमाथि हाँसिस्, हामीमाथि हाँसिस्, त तेरो हजुरबाउमाथि हाँसिस्, तैँले देखेको लास तेरो चाहिँ भनौँ न हामी पितृ भएर आयौँ, आज तेरै घरको चाहिँ के अरे कोही परिवार मर्दाखेरि के हुन्छ भनेर उनीहरूले चाहिँ एउटा मन दुखाएनन् होला त्यो आत्माले। त्यो भएर हँसाउने कुरामा अरू धेरै विषयहरू छन्, धेरै विषयवस्तुहरू उ गर्न सकिन्छ, जनतालाई सचेत गर्न सकिन्छ हँसाएर पनि होइन। राम्रो हाँसोको कन्टेन्ट जोक बनाएर पनि जनतालाई सचेत बनाउने कामहरू विद्यार्थीलाई, डाक्टरलाई अथवा धेरै फिल्डहरू छन्, हँसाउँदै हँसाउँदै पनि सचेतना दिने, जनचेतना दिने धेरै विषयवस्तुहरू छन्, त्यतातिर खोज्नुहोस्। त्यो लासलाई लिएर आएर कसैको चाहिँ मानवीय संवेदना अथवा चाहिँ भनौँ कसैको व्यक्तिगत जीवनलाई लिएर आएर चाहिँ नि त्यो मान्छे हाँस्छन् र यो हँसाएर चाहिँ हामी पालिदिनुपर्छ, स्वास्नी पाल्नुपर्छ, बच्चा बच्ची पालिदिनुपर्छ भन्ने खालको मानसिकता हटाइदिनुहोस्। हेर्नुहोस् र मदन केसी र हरिवंश दाइहरूबाट सिक्नुहोस्। उहाँहरूले सुरु गरे हो यो हँसाउने कुराहरू, उहाँहरूले सुरु गरे हो। उहाँहरूलाई कति रिस उठ्यो होला, कति रिस उठ्यो होला। र मेन कुरो जसले जसले हँसायो, जसले जसले त्यहाँ बसेर ताली बजाएर मजाले हाँस्यो त्यो लास हेरेर, लासको कुरा सुनेर, एकपटक तपाईँहरूले पनि यो भिडियो सुन्नुभयो भनेदेखि तपाईँको घरमा मरेका पितृहरूले तपाईँहरूलाई कति सराप्यो होला, लासले देखेर त हाँसेर ताली बजाएको छैन, गजब ठुलो काम गरिस् तैँले। तैँले म मरेको थिएँ, तैँले मलाई देखेर, म मेरो मृत्युलाई देखेर ताली बजाएको जस्तो लाग्यो भने तँलाई यार भनेर कति उनीहरूको चित्त दुख्यो होला। पितृलाई रुवाउने काम नगर्नुहोस्, लासलाई भद्दा मजाक बनाउने काम नगर्नुहोस्। त्यही भएर कमेडी दरबारका सम्पूर्ण टिम र यसको विशेष गरी चाहिँ यसको प्रड्युसरको समथिङ को हुनुहुन्छ विक अग्रवाल, उहाँलाई विनम्र अनुरोध गर्दछु, तपाईँले सार्वजनिक रूपमा सम्पूर्ण टिम सहित आएर आफ्नै फेसबुकबाट हुन्छ अथवा भनौँ न मैले गरेर निवेदन दिएपछि त प्रहरीमा हजुरहरूलाई चाहिँ त्यहाँ दाखला आउनु पर्ला, त्यहाँ गएर चाहिँ तपाईँले यो अबदेखि हामी यस्तो काम गर्दैनौँ, प्रहरीको वर्दीको चाहिँ हामी दुरुपयोग गर्दैनौँ र प्रहरीहरू जहिले पनि लासदेखि डराउने खालको प्रहरी कोही पनि छैन। 13 वर्ष भयो मैले उहाँहरूसँगै बसेर चाहिँ एउटा त्यो लासको चाहिँ उ गरेर आएको, के अरे सेवा गरेर आएको। भनेपछि प्रहरीलाई पनि लासदेखि प्रहरी डराउँदो रहेछ, लासले के अरे प्रहरीले लाससँग यस्तो यस्तो गर्दो रहेछन् भन्ने खालको भद्दा मजाक नबजाइदिनुहोस्। र विक अग्रवाल दाइलाई म दाइ भन्ने कि भाइ भन्ने उहाँलाई होइन, एउटा राम्रोसँग सो चलाउनुहोस्, राम्रोसँग सो बनाउनुहोस्, कन्टेन्टहरू हेर्नुहोस्, सेन्सर गर्नुहोस्। यसले भोलि चाहिँ एउटा बजारमा अथवा कुनै समुदाय, कुनै वर्ग, कुनै उसलाई चाहिँ भनौँ न कस्तो असर पार्छ भन्ने कुरो सोच्नुहोस् होइन।
हुन्छ, हस्
र विशेष गरी अन्तिममा चाहिँ लासको कुरा आइरहेको भएर लासमाथि मजाक र जोक बनाएको भएर लासलाई माया गर्न सिक्नुहोस्। आउनुहोस् व्यवहारिक लास हेर्न आउनुहोस्, तपाईँहरू सम्पूर्ण टिम आउनुहोस्, एक दिन आउनुहोस्। अनि लास के हो त, त्यसबाट बास्ना आउँछ कि गनाउँछ कि कस्तो हुँदो रहेछ, यथार्थ देखेर मात्रै कन्टेन्ट बनाउनुहोस् क्या। लास कस्तो हुन्छ, लास गनाएको कस्तो हुन्छ, लासमा किरा पऱ्यो भने कस्तो हुन्छ, अनि तपाईँलाई मजाक बनाउनु मन लाग्छ कि जोक बनाउनु मन लाग्छ कि रुनु मन लाग्छ कि आत्मा रुँदो रहेछ, त्यो बेला थाहा पाउनुहुन्छ। आउनुहोस् एकपल्ट पशुपति आउनुहोस्, व्यवहारिक लास सद्गत गर्ने बेला भोलि आउनुहोस्, ल आउनुहोस्, फोनै गरेर आउनुहोस्, सम्पर्क गरेर आउनुहोस्, पहिला देख्नुहोस् क्या, त्यो मानवीय एउटा संवेदना बुझ्नुहोस्, फिल गर्नुहोस्। फिल गरेपछि तपाईँको बाबा मरेको, आमा मरेको, हजुरबाउ मरेको, हजुरआमा मरेको, तपाईँको कोही नजिकका तपाईँले माया गरेका, तपाईँले जानेका मानेका कोही व्यक्ति मरेको सम्झिनुहोस्। अनि त्यसपछिबाट चाहिँ तपाईँ त्यहाँ बसेर चाहिँ त्यो लेख्नुहोस् क्या स्क्रिप्ट। तपाईँलाई कस्तो अब तपाईँलाई हँसाउन के अरे मन लाग्छ कि तपाईँलाई चाहिँ तपाईँको मन रुन्छ, त्यहाँबाट आत्माहरूसँग खेल्ने काम नगर्नुहोस्। तपाईँले त्यो हाँसेको, तपाईँले हँसाएको, तपाईँले ताली बजाएको त्यो लास हेरेर तपाईँले आफ्नै घरको परिवार पितृ मरेको सम्झेर चाहिँ त्यो ताली बजाएको हो, तपाईँलाई पितृले सराप्छ। यस्तो काम कहिले पनि नगरिदिनुहोस् र कसैले पनि नगरिदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।